दर्शकबिन नमस्कार। इन्टरनेटको माध्यमबाट संसारका जुनसुकै ठाउँहरूबाट हेरिरहनुभएका महानुभावहरूलाई म प्रेम लामाको तर्फबाट हार्दिक स्वागत सहित नमन गर्न चाहन्छु। मित्रहरू, आदर्श विशेष खबरको लागि आज म रामेछाप जिल्लाको खाँडदेवी गाउँपालिकाको कार्यालय नजिक आइपुगेको छु। नेकपा के.पी. ओली समूहले पनि केन्द्रदेखि स्थानीय तहसम्म चुनावको तयारी सहित अगुवा कार्यकर्ता भेला तथा पार्टी संगठन विस्तार गर्दै लगेको छ। माघ 4 गते नेकपा के.पी. ओली खाँडदेवी गाउँ कमिटीले बृहत कार्यकर्ता भेलाको आयोजना गरेको छन्। एक रिपोर्ट।
त्यही र्याली अहिले हाम्रो गाउँ यो कार्यक्रम स्थलसम्म आइपुगिरहेको छ। कोही कार्यक्रम स्थलभन्दा अलि तलै रहेको छ र आइरहेको र्यालीलाई हामी सबैले ताली।
रामेछाप माघ 4 गते प्रधानमन्त्री के.पी. शर्मा ओलीको समर्थनमा रामेछाप जिल्लाको खाँडदेवी गाउँपालिकामा जनलहर देखिएको छ। आइतबार ओली पक्षको नेपाल कम्युनिस्ट पार्टी खाँडदेवी गाउँ कमिटिको बृहत कार्यकर्ता भेला भएको थियो। विभिन्न ठाउँहरूबाट निस्केको र्याली खाँडदेवी गाउँपालिकाको कार्यालय नजिक पुगे सभामा परिणत भएको थियो। नेपाल कम्युनिस्ट पार्टी खाँडदेवी गाउँ संगठन कमिटिद्वारा आयोजित कार्यक्रममा नेकपा केन्द्रीय सदस्य तथा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेल प्रमुख अतिथि हुनुहुन्थ्यो भने भेलामा केन्द्रीय सदस्य कमल चौलागाई, माधव ढुङ्गेल, नेकपा ओली समूह रामेछापका अध्यक्ष आनन्द श्रेष्ठ, सचिव पुरुषोत्तम कडेरिया, खाँडदेवी गाउँ कमिटिका इन्चार्ज एवं खाँडदेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङ लगायतको नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। उक्त भेलाले खाँडदेवी गाउँ संगठन कमिटिको अध्यक्ष ज्ञान कुमार श्रेष्ठ र सचिव रमेश कुमार घिसिङ पदमा नरहेको हुँदा उहाँहरूको स्थानमा अध्यक्ष पदमा वडा नम्बर 3 का अध्यक्ष पुष्कर कार्की र सचिवमा मोतीलाल तामाङलाई मनोनित गरिएको छ। कार्यक्रममा नेपाली काङ्ग्रेस परित्याग गरी दर्जनौं कार्यकर्ता नेकपामा प्रवेश गरेको थियो भने कलाकारहरूले आफ्नो सांगीतिक कला प्रस्तुत गरेका छन्।
गइदेऊ एउटाले कुमार के पुगे किन देऊ। तिमी मेरो कलेजी छौ। ओठै राम्रो लालियाले, गलै राम्रो रानीहरूले। ओठै राम्रो लालियाले, गलै राम्रो रानीहरूले, सिउँदो राम्रो बिन्दियाले, रूपै राम्रो सोह्र श्रृङ्गारले। घिन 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 तागिन नागिन घिन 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 ता, मलाई लेहेङ्गा चोलीले राम्री देखियो, मलाई लेहेङ्गा चोलीले राम्री देखियो। तर नभन, तर नभन सँगी हो जोबन छेकियो, तर नभन सँगी हो जोबन छेकियो।
नेपाल कम्युनिस्ट पार्टीको जुन आजको यो पार्टी विभाजन भएको छ, यो कुनै सिद्धान्त विचार राजनीतिक हो जस्तो मलाई लाग्दैन। कसैलाई पद पाउनको निम्ति, पदको कुर्सीको निम्तिले आज विभाजन भएको छ। हामीले यो नेकपाको सरकार बनाउनलाई तपाई हामीले हिजोको दिनमा कति दुःख कष्ट गर्यौँ। मान्छेहरूलाई डिलमा राखेर घच्याड्छु अथवा के गर्छु भनेर मुख छोडिरहनु भएको छ, त्यस्तो छोड्न हामीलाई पनि आउँछ। तर तपाईँहरू हाम्रा साथीहरूलाई म विनम्र अनुरोध गर्छु, तपाईँहरूले यस्तो भावना नबोल्नुहोस्, किनभने तपाईँ हामी एउटै थालमा एउटै कहाँ सँगै खाएर सँगै यो सङ्गठन पार्टीको सङ्गठनमा हामी यहाँसम्म आएको छौँ। भोलिको दिनमा पनि सँगै हिँड्नुपर्ने अवस्था हुनसक्छ। त्यसो भए तपाईँहरूले अहिले आउने कार्यक्रममा मान्छेलाई रोक्ने, छेक्ने, मान्छेलाई मुख छोड्ने यस्तो कार्यक्रम नगरिदिनु हुन म हाम्रा केही छोडेर जाने अथवा अर्को एउटा छुट्टै गुटमा लाग्नुहुने साथीहरूलाई यो म अनुरोध गर्न चाहन्छु।
कमरेड प्रचण्डले भन्नुभएको एउटा शब्दको उद्गार म सावटी लिन चाहन्छु। उहाँले भन्नुभएको रहेछ, एउटा पुस्तकमा मैले भेटेको थिएँ, हामीले मसाललाई मसाल बनायौँ र त्यो मसाललाई पनि ध्वस्त बनायौँ र फेरि हामी एकता केन्द्र बनायौँ, एकता केन्द्रलाई पनि हामीले फेरि ध्वस्त बनायौँ, अनि हामी फेरि जनमोर्चा बनायौँ, जनमोर्चालाई पनि ध्वस्त गरेर हामी माओवादी बन्यौँ र हामी माओवादीलाई पनि ध्वस्त गर्दै ए माओवादीको निर्माणमा छौँ र फेरि हामी पार्टी एकीकरणको अभियानमा छौँ भनेर उहाँले भन्नुभएको थियो। मैले भन्न खोजेको कुरा के हो भने यो निर्माण र ध्वस्त ध्वंसको प्रक्रिया आज फेरि यो अवस्थामा सृजना भइरहेको छ। यसले आम नेपाली जनतालाई पश्चगमनको दिशातर्फ लगिरहेको छ।
यो एकीकृत आन्दोलनलाई अगाडि बढाउनका निम्ति सबै पक्षहरूलाई एकताबद्ध ढङ्गले अगाडि बढाउन नसकेकोमा यहाँहरूप्रति पार्टीको तर्फबाट हार्दिक क्षमा माग्न चाहन्छु। सबैभन्दा पहिले हामीले यो मुलुकको मुक्तिका निम्ति, नेपाली जनताको श्रमजीवी जनताको हितका निम्ति समृद्ध नेपाल निर्माण गर्ने अभियानमा लागिरहँदाखेरि हाम्रो एकीकृत कम्युनिस्ट आन्दोलनमा विगत केही समयदेखि केही समस्याहरू आएको छ। त्यो समस्यालाई हामीले निर्मूल त गर्न सकेनौँ, तर आजको यो भव्य उपस्थितिले यो मुलुकको मूलधारको रूपमा स्थापित नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको नेतृत्व यो मुलुकको सम्माननीय प्रधानमन्त्री, नेपालको लोकतान्त्रिक आन्दोलनको अथक योद्धा कमरेड के.पी. ओलीले गर्नुभएको छ, त्यही पार्टी नै आजको यो मुलुकको कम्युनिस्ट आन्दोलनको मूलधार हो भन्ने कुरा आजको यहाँको भेलाले पनि पुष्टि गरेको छ। देशैभरिको भेलाले, देशैभरिको कार्यकर्ताको उत्साहले, कार्यकर्ताको ऐक्यबद्ध पहल कदमीले त्यो कुरालाई पुष्टि गरेको छ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले हेरिरहेका छौँ टेलिभिजनका माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट, विभिन्न माध्यमबाट हामीले हेरिरहेका छौँ कि यो मुलुकको कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउने, यो मुलुकलाई समृद्ध बनाउने र श्रमजीवी जनताको हितका निम्ति यो सरकारले गरेका कामहरू, यो सरकारले अगाडि सारेका मूल्य र मान्यताहरूप्रति आज आम नेपाली जनसमुदायहरूले ऐक्यबद्धता जाहेर गरिरहनु भएको छ। यस हिसाबले म यहाँहरूका बीचमा खुसी व्यक्त गर्न चाहन्छु, विश्वास व्यक्त गर्न चाहन्छु र यहाँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी निरन्तर निरन्तर यो मुलुकलाई यो मुलुकलाई समाजवादको बाटोमा अगाडि लैजानका निम्ति, यो मुलुकका श्रमजीवी जनताहरूको, किसानहरूको हितका निम्ति वर्गीय हिसाबले तल्लो तहमा रहेका वर्गका मान्छेहरूलाई सही दिशा निर्देश गर्नका निम्ति हामी निरन्तर निरन्तर लागिरहनेछौँ। जस्तो सुकै आँधी हुरीहरूमा पनि, जस्तो सुकै चुनौतीहरूमा पनि हामी शक्तिशाल जस्तै उभिएर यहाँहरूको समस्याहरू समाधान गर्नका निम्ति, यहाँहरूको आम्दानीको स्रोतहरू बढाउनका निम्ति, यहाँहरूका विकासका अपेक्षाहरू पुरा गर्नका निम्ति हामी निरन्तर निरन्तर लागिरहनेछौँ। यो प्रतिबद्धता यहाँहरूको बीचमा राख्न चाहन्छु।
म खाँडादेवी गाउँपालिकाकै सन्दर्भमा हाम्रो खाँडादेवी गाउँ सङ्गठन कमिटीको तेस्रो बैठक 2077 साल 10 महिना 3 गते बसेका थियौँ। त्यो बसेको बैठकले हाम्रो पार्टीभित्र खाँडादेवी गाउँपालिकाको सङ्गठन कमिटीभित्र अध्यक्ष ज्ञानकुमार श्रेष्ठ र सचिव रमेश तामाङले पार्टीको हित विपरीत काम गर्दै गएको र विभिन्न गुटको भेलाहरू गर्दै गएको र पार्टी हित विपरीत काम गरिएको हुनाले यो तेस्रो बैठकले दुईजनालाई कमरेड ज्ञानकुमार श्रेष्ठ र रमेश तामाङलाई हाल उहाँहरूलाई पनि पार्टीबाट निष्कासन गरिएको छैन। हाल उहाँले सम्हाल्दै आउनुभएको अध्यक्ष र सचिवबाट पद मुक्त गरिएको छ। आज त्यो पद मुक्त गरी हामीले हाम्रो खाँडादेवी गाउँ सङ्गठन कमिटीका कार्यालय सदस्य कमरेड पुष्कर कुमार कार्कीलाई अध्यक्ष चयन गरिएको छ। त्यसै गरी सचिवमा सङ्गठन कमिटीका सदस्य मोतीलाल तामाङलाई मनोनयन गरिएको छ। दुवैजनालाई बधाई दिँदै यो सङ्गठन कमिटी भित्र पूर्णता गर्न बाँकी छ। यसको कार्यालय सदस्य 5 जनाको हाम्रो विधानमा उल्लेख भए अनुसारको 5 जनाको कार्यालय सदस्य रहनेछ, त्यो पुरा हुनेछ। 75 जना गाउँ कमिटीको सदस्य, गाउँपालिका कमिटीको सदस्यहरू रहनेछन्। हामीले यो तत्कालै खाँडादेवी गाउँ सङ्गठन कमिटीको बैठक राखेर प्रत्येक वडामा रहेका वडा कमिटीको बैठकहरू र हाम्रो जिल्ला कमिटीको पूर्णता गर्नुपर्ने काम पनि बाँकी छ। त्यो पूर्णता हामी तत्कालै दिनेछौँ, त्यसरी अगाडि बढ्नेछौँ। र अब हामी वैशाख 17 र 27 गते आम निर्वाचन हुँदैछ। त्यो आम निर्वाचनमा हाम्रा नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले आदरणीय हाम्रो प्रधानमन्त्री के.पी. शर्मा ओलीले सम्हाल्नु भएको अहिलेको प्रधानमन्त्रीले लिएको नीति अनुरूप अगाडि बढेर हामी आम निर्वाचनमा 2/3 बहुमतका साथ सरकार बनाउनका लागि हामी तयार छौँ र त्यसमा लाग्नका निम्ति अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
भइरहेको थियो। अर्कोतिर यत्रो युद्धबाट आएको, यत्रो पृष्ठभूमिबाट निर्माण भएको क्रान्तिकारिता बोकेको माओवादी, त्यो पनि समाप्त र त्यसलाई देख्नुहुन्न, त्यो सँगसँगै त्यसलाई जोडेर लानुपर्छ र यो बल बलियो बनाउनुपर्छ भन्ने साझा सङ्कल्पको परिणति थियो पार्टी एकता। पार्टी एकतामा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई हामीले स्वीकार गर्छौँ। लेनिनवादको सङ्गठनात्मक सिद्धान्तभित्र कहीँ हामीले दुईवटा अध्यक्षको परिकल्पना गरेका छैनौँ। दुईवटा धारलाई स्वीकार गरेर समग्र दुईटा अध्यक्ष बनाउने हामीले संकल्प गर्यौं। कमरेड के.पी.ओली र प्रचण्डलाई अध्यक्ष बनायौं। पार्टीको साइजको कुरा त्यति बेला हामीले कुनै पनि हिसाबले हेरेका थिएनौँ। मुभमेन्टको दुईवटा धारलाई एक ठाउँमा जोड्ने एउटा संकल्प गरेका थियौँ। पार्टी एकता भयो। हामी खुसीका साथ रामेछापका हरेक मञ्चमा उभियौँ, चाहे त्यो मेची गुम्देल होस् चाहे गौसरा होस्, एउटा ऊर्जा खुसी हामीभित्र जागरण आयो। प्रदेश सभा जित्यौँ, केन्द्रीय संसद पनि हामीले जित्यौँ। तर आज तपाईँलाई मैले एउटा चिज भन्नै पर्छ, यो देशमा यदि एउटा व्यक्तिको विषयमा पूजा गर्ने नीति हाम्रो होइन, एउटा व्यक्तिलाई देउता बनाउने हाम्रो नीति पनि होइन, तर एउटा सत्य कुरा के हो भने इतिहासमा कार्ल मार्क्स विशेष किन भए, लेनिन किन विशेष भए, माओ किन विशेष भए, पुष्पलाल किन विशेष भए, मदन भण्डारी किन विशेष भए, त्यसै गरी आजको राजनीतिक एउटा अवस्थामा एउटा अर्को मान्छेको विशेष हुने एउटा रोल क्रम हामीले देखिरहेका छौँ। मैले यसो किन भनिरहेको छु, सायद यो देशमा एउटा व्यक्ति हुन्न थियो भने यो देश 25वटा सङ्घ बनेर त्यो देशले चलाउन नसकेर आर्थिक रूपमा टाट पल्टिएको देश हुन्थ्यो होला। त्यो सङ्घलाई 25वटा सङ्घबाट घटाएर 7वटा सङ्घमा रूपान्तरण गर्ने मुख्य नेतृत्व गर्ने नेतृत्वकर्ता के.पी. शर्मा ओली थिए भनेर आज यो मञ्चमा मैले उद्घोष गर्न चाहन्छु। यदि त्यो के.पी. शर्मा ओली यो देशमा हुन्न थियो भने यो देश जातीय राज्य बनेका हुन्थे। हामीले सिकाएको तमाङको शासकले तमाङलाई नै शोषित बनाइरहेको हुन्छ, लिम्बूले लिम्बूलाई शोषण गर्छ, राईले राईलाई शोषण गर्छ, ब्राह्मणले ब्राह्मणलाई शोषण गर्छ। शोषणको मूल आधार आर्थिक उचाइ र निचाइको आधारमा निर्धारण गर्छ, चिन्तनको आधारमा निर्धारण गर्छ भन्ने कुरालाई हामीले कम्युनिस्ट पार्टीका कार्यकर्तालाई सिकाएको कुरा खण्डित हुन्थ्यो। त्यहाँ राई र लिम्बू लडिरहेका हुन्थे, त्यहाँ ब्राह्मण र अर्को जाति लडिरहेका हुन्थे र काठमाडौँको नेवारले शासन गर्थ्यो, तर इलामको नेवार जीवनमा कहिले पनि मुख्यमन्त्री नहुने गरी उसले सधैँ शासित भइरहनु पर्थ्यो। न कुनै नेवारलाई न्याय हुन्थ्यो, कुनै राई लिम्बूलाई न्याय हुन्थ्यो, न कुनै दलितलाई न्याय हुन्थ्यो। त्यसैले हामीले यो अहिले यति बेला चाहे त्यो ढिलै होस्, बागमती, लुम्बिनी, कर्णाली, गण्डकी जस्ता नाममा प्रदेशका नाम रूपान्तरण भइरहेका छन्। अझै जातका नाममा कुनै पनि त्यसरी नामाकरण नहोस् भनेर 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेशको नामाकरण अहिलेसम्म भइरहेको छैन। यो चिजलाई कसले अगुवाई गर्यो? त्यो विशेष व्यक्तित्व थियो कमरेड के.पी. शर्मा ओली। दोस्रो, तपाईँ भूकम्पको नाकाबन्दी, भूकम्प पश्चात इन्डियाले गरेको नाकाबन्दीको उभिएर अडानका साथ त्यसको सामना गर्ने र जीवनमा कहिले पनि अब नाकाबन्दी हुन नदिने गरी, नहुने गरी इन्डियालाई हराउने नेतृत्व गर्ने पार्टी देशको प्रधानमन्त्री के.पी. शर्मा ओली नै थियो, जसले नेसनालिटीको लडाइँमा एउटा उचाइ प्राप्त गर्यो। नेपालका प्रधानमन्त्री विदेशको मञ्चमा जाँदा को कति बेला बोल्छ कसैलाई थाहा हुन्न थियो, तर आजको प्रधानमन्त्री अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा त्यहाँ संसारभरिका मिडियाहरू वरिपरि झुम्याउन सक्ने तागत राख्छन्। त्यो आँट, त्यो साहस र नेपालको आफ्नो देशको विषयमा अपिलिङ गर्ने क्षमता राख्ने प्रधानमन्त्री, जसलाई सरकारबाट हटाउने, पार्टीबाट हटाउने, प्रधानमन्त्रीबाट आजै छोड र पार्टी अध्यक्षबाट आजै छोड भन्ने पार्टीका सहयोद्धाहरू, हस्ताक्षरकर्ता, पार्टी एकताका हस्ताक्षरकर्ता, अर्को छ अध्यक्ष कमरेड प्रचण्डको अगुवाईमा त्यो यात्रा निरन्तर अगाडि बढिरहँदा के नेपाली जनतालाई यो सही हुन सक्छ? हामीले के के.पी. ओली छोडेर फेरि पुरानै नेतृत्व गर्ने अर्को कुनै पुरानो पुस्ताको नेता खोजिरहेका हौँ? होइन, हामी नयाँ पुस्तामा जान चाहन्छौँ, नयाँ पुस्ताको फेरि एउटा इतिहास रच्न चाहन्छौँ। तर त्यो चिज आज त्यसलाई डिरेल पार्ने, चारतिरबाट घेराबन्दी गर्ने, त्यो राष्ट्रघातीको आरोप लगाउने, समाजवाद विरोधीको आरोप लगाउने, कम्युनिस्ट विरोधीको आरोप लगाउने र सङ्घीयता विरोधीको आरोप लगाएर पार्टीभित्र बन्द गर्ने प्रयास जब भयो, त्यो चिजलाई जनताको बिचमा गलत मान्छेलाई सत्ता सुम्पिन नसकेर मैले जनतालाई जिम्मा लागेको छु भनेर आजका प्रधानमन्त्रीले प्रतिनिधि सभालाई विघटन गरेर चुनावको घोषणा गर्नुभएको छ र आगामी चुनावको तयारीको सिलसिलामा पनि आज तपाईँहरूको बिचमा हामी उपस्थित छौँ।
यस्तो यस्तो खेल भएर जसरी हुन्छ गिराउने, खतम पार्ने, अध्यक्षबाट हटाउने, प्रधानमन्त्रीबाट हटाउने, यो खेल अन्तिम चरणमा पुऱ्याएर जब खतम भएपछि विदेशीको खेलबाट यो बीचमा जो शिखण्डी बनेका मान्छेलाई सत्ता दिनुभन्दा जनतामा जान्छु म, यो सबै कुरो जनतालाई भन्छु, जनतामा जान्छु भनेर संसद भङ्ग गरेर चाहिँ के.पी.ओली आएका हुन्। यो बुझ्नुपर्छ तपाईँ हामीले। त्यसकारण हाम्रो काम भनेको के हो भने नेपालमा फेरि पनि एउटा राष्ट्रघात र राष्ट्रवादको लडाइँ सुरु हो। विदेशी स्वार्थको निम्ति नेकपाभित्र यो किसिमको घन हान्ने काम भयो। यसमा राष्ट्रवादलाई साथ दिने कि नदिने हाम्रो विडम्बना छ हाम्रो देशको। तपाईँ हामी सबैलाई थाहा छ, सतीले सराप्या देश भन्छन्। किनभने भीम मल्ल तिब्बतसँग लडाइँ गरेर जितेर यहाँ आएपछि राजाले के गरिदियो भने काजी थिए, प्रधानमन्त्री थिए, मारिदिए भीम मल्ललाई। अनि उनको श्रीमती पहिला सती जाने चलन थियो, भीम मल्लको लाससँगै सती जाँदा सरापिन् उनले, भलो गर्नेको कहिल्यै खान नहोस् भनेर। राष्ट्रवादीहरू, देशभक्तहरू पटक पटक चीनसँग भ्रमण गरे, बुवाको सम्मेलनमा भाग लिए, चीनसँग सम्झौता गर्ने हिसाबमा वीरेन्द्र चीनबाट फर्केन त वीरेन्द्र मारिए वंशसहित, मदन भण्डारी चीनबाट फर्केन मदन भण्डारी मारिए। नेपालको विडम्बना छ कि नेपालमा जब स्वतन्त्र एउटा देशको अस्तित्वको निम्ति, देशको हितको निम्ति कोही बोल्छ, कुनै राष्ट्रवादी नेता अगाडि आउँछ भने त्यसलाई निमट्ने कामहरू भइराखेको छ। त्यसकारण हाम्रो कर्तव्य नेपालको, अघि नै साथी माधवजीले पनि भन्नुभयो, नेपालमा राष्ट्रियताको निम्ति, राष्ट्रिय एकताको निम्ति, देशको स्वाभिमान र सार्वभौमताको निम्ति उठेको एउटा चाहिँ झन्डा ढल्न दिने कि हामीले उठाउने, बलेको एउटा बत्ती निम्न दिने कि हामीले जोगाएर राख्ने, जोगाएर राख्ने, त्यही हो के.पी.ओलीलाई जोगाउने कि नजोगाउने भन्ने कुरो। व्यक्ति होइन, यो लडाइँमा राष्ट्रवादलाई समर्थन गर्ने कि नगर्ने, राष्ट्रवादी अडान लिने नेतालाई हामीले दह्रो हात बनाउने कि नबनाउने, अहिलेको प्रश्नै यही हो। तपाईँ हामी त अघि नै भन्नुभयो, विदेशको एजेन्डाहरू ल्याएर जात जातलाई भिडाउने काम भयो भएन। कम्युनिस्ट पार्टीको सिद्धान्त भनेको वर्गीय सिद्धान्त हो। जुन जातको होस्, धनी र माथिल्लो वर्गले तल्लो वर्गलाई, गरिबहरूलाई थिचोमिचो गर्छ। धनी बाहुनले, शोषक बाहुनले गरिब बाहुनलाई शोषण गर्छ, धनी तामाङले गरिब तामाङलाई शोषण गर्छ। यो वर्ग हो। त्यसकारणले शोषण जुन जातले गरे होस्, जुन क्षेत्रले गरे होस्, शोषकलाई विरोध गर्ने, शोषित र निमुखाहरूको रक्षा गर्ने कम्युनिस्टको यो सिद्धान्त। बीचमा यो सिद्धान्त के हो भने माओवादीको नामबाट बिथोल्ने काम भयो। के भने युरोपियन युनियनहरू, क्रिस्चियनहरू र विदेशीहरूले नेपाललाई विखण्डन गर्ने। कुनै पनि प्रदेशमा, राज्यमा कुनै जातको बहुमत छैन। अनि त्यस्तोमा के त भने एउटा जातको राज्य गर्ने अनि अर्को जातको लडाइँ। अब यही 3 नम्बर भन्नुहोस् न, बागमती प्रदेश, ल नेवार राज्य बनाउने भनेर नेवारहरू, तामाङसालिङ बनाउनु पर्छ भने तामाङहरू, अनि अर्को जातले अर्को भनेपछि एउटाको नाम राज्य दिएपछि अर्कोको त निरन्तरको सङ्घर्ष र झगडा त त्यो आगो त सल्किराख्यो नि। त्यसकारण नेकपाको नेतृत्वमा विगतमा के भयो, के.पी.ओली पनि के झलनाथ पनि हुनुहुन्थ्यो, माधव पनि हुनुहुन्थ्यो। राज्य पुनर्संरचनाको विषयमा संसदमा बार बार संविधान सभामा विवाद भएर अस्पष्टता भएर एमालेलाई के भन्थे, नेकपा एमाले न पोथी न भाले भन्थे। जब के.पी.ओली नेतृत्वमा आयो त्यसपछि एमाले यो भनेर आम जनताले चिन्यो, किन स्पष्ट दृष्टिकोण सुरुदेखि उनले राखे। राष्ट्रिय एकताको निम्ति यो कम्युनिस्ट पार्टीको सिद्धान्त वर्गीय सिद्धान्त हो, जातीय र साम्प्रदायिक होइन भने, र प्रुफ गरेर देखाइदिए। यदि के.पी.ओली नेतृत्वमा नहुँदो त फेरि यो बीजारोपण हुन्थ्यो, तामसालिङ राज्य हो कि तमु राज्य हो कि बाहुन राज्य हो कि खस राज्य हो कि थरुवट हो कि भनेर यो विवाद हुन्थ्यो, नेपाल टुक्रिन्थ्यो। के.पी.ओली नेतृत्वमा थिएर यो बच्यो हो कि होइन भन्नुहोस् त तपाईँहरू। त्यसकारण यस्तो नेतृत्व राष्ट्रिय एकताको पक्षमा रहेको, राष्ट्रिय स्वाधीनताको पक्षमा रहेको यस्तो नेतृत्वलाई बचाउने कि नबनाउने, नबचाउने, आजको प्रश्न यही हो। विधि प्रक्रिया र बहुमत भनेर षड्यन्त्र गरेर दुई थरीले गुटबन्दी गरेर विदेशको डिजाइनमा यो बवन्डर ल्याएपछि विदेशीका शिखण्डीहरूलाई मैले सत्ता सुम्पिनु, पार्टीको सत्ता सरकारको सत्ता सुम्पिनु भन्दा म जनतासँग जान्छु भनेर अहिले के.पी.ओली संसद भङ्ग गरेर जनतामा आएका हुन्, जनताको म्यान्डेट लिन आएका हुन्। कुनै प्रतिगमन होइन, कुनै अलोकतान्त्रिक कुरो होइन यो।
यहाँ फेरि भाइ भन्नु गाह्रो छ, बा भन्नु पनि हुँदैन, भाइ भनो बा भनो भन्ने हुन्छ। नेपाली भाषामा आमा र बा भन्दा ठुलो शब्द, प्यारो शब्द, मायालु शब्द काहीँ पनि छैन। मलाई पनि बा भन्ने मान्छे भइसके, अब कहिलेकाहीँ त हजुरबा पनि भन्न लागिसके। तर आज माधव नेपाललाई बा भन्ने मान्छे दुनियाँमा रहन्छ। के.पी. ओलीलाई बा भन्ने देखेर माधव नेपाललाई औडा भएको छ।
बा भन्छन्, केपी ओलीलाई भन्छ। अब माधव नेपाललाई बा भन्ने मान्छे रहन्छन्, कम्युनिस्ट पार्टीमा बा हुँदैन रे। के हुन्छ त कम्युनिस्ट पार्टीमा? कम्युनिस्ट पार्टीका सदस्य बा आमा नभई जन्मे त? मैले राजनीतिमा पनि हेरेँ, महात्मा गान्धीलाई बापुजी भन्दा रहेछन्, नेहरूलाई चाचा नेहरू भन्दा रहेछन्, नेपालको कृष्ण प्रसाद भट्टराईलाई किसुनजी भन्थे, सुशील कोइरालालाई सुशील दा भन्थे, बीपीलाई सान्नाई भन्थे, पुष्पलाललाई मालदाई भन्थे। हामीले देखेकै हो, यो सुनेकै हो, भोगेकै हो। अहिले केपी ओली सारा 3 करोड नेपालीको बा हुनुभएको छ, त्यसर्थ केपी ओलीको नेतृत्व सही छ। अहिले सुन्दाखेरि लाग्छ भइरहेको बहुमत किन बिगारेको, सरकार थिँदै थियो, 2/3 थियो, यो 2/3लाई किन अलमल गरेको? देख्दा सजिलै छ, ठिकै हो। केपी ओलीलाई आफ्नै दलभित्र अविश्वासको प्रस्ताव राखी, राष्ट्रपति समेतलाई अविश्वासको प्रस्ताव राखी सदनबाट जबरजस्ती बाहिर आउने योजना थियो। यो वैशाखमा हुने जनादेश अर्थात् निर्वाचन खुसीको कुरा थिएन। केपी ओली भन्दै हुनुहुन्थ्यो, म भर्याङबाट झर्छु, भर्याङ नझिर्किदिनुहोस्। भर्याङ झिकिदिए अनि तालचा लगाइदिए कोठामा, अनि तालचा लगाइदिएपछि केपी ओलीलाई बाहिरबाट घोचाले घोच्न लागेपछि केपी ओलीले झ्यालबाट फलालेर यो फैसला गर्नुभएको। केपी ओलीलाई काम गर्न दिएन। चैतमा महाधिवेशन हुन्छ, म चुनाव लड्दिनँ महाधिवेशनमा, 2 महिना बाँकी छ, 2 महिना पर्खिदिनुहोस्, मान्नुहुन्न। म अबको चुनावमा चुनावै लड्दिनँ, मान्नुहुन्न। माधवजीले अलिकति कुरा कोट्याउनु हो कि होइन, बहसको विषय छैन। केपी ओलीको मृगौला प्रत्यारोपण गर्न जाँदा पार्टीका शीर्ष नेताहरू बसे, पण्डितहरूले रुद्री पाठ गरे, लामाहरूले वेद पाठ गरे, जान्ने बुद्धि मान्छेले स्वस्ति पाठ गरे। पार्टीका नेता गएर भने केपी ओली तपाईँ 5 वर्षकै लागि प्रधानमन्त्री, तपाईँ चिन्ता नलिनुहोस् भने। केपी ओली सोझो होला ठान्नुभयो। केपी ओलीको मृगौला त बलियो भएर आएको भोलिपल्ट छोड्नुपर्छ भनेपछि केपी ओली बाँच्दैन भनेर भनिहाल्छ भन्ने कुरा। कसैको सरापैमा केपी ओली मर्दैन, किनभने 3 करोडको प्यारो बा हो, ऊ मर्दै मर्दैन। केपी ओलीको भौतिक शरीर मर्न सक्ला, केपी ओलीको योगदान कसैले रोक्न सक्दैन। तपाईँलाई घटना बताउँ, हामीले नदेखेको, पढ्दा नपाएको नक्सा, नेपालको गुमेको नक्सा औँल्याएर सदनमा 2/3 पास गराएर संविधानको अनुसूची थपेर यो मेरो देशको भूगोल हो, तिमीहरूले आँखा लाउन पाउँदैन भनेर अन्तर्राष्ट्रिय दुनियाँमा केपी ओलीको चर्चा भयो। केपी ओलीले त्यो नक्सा ल्याउनु भयो। माधव नेपाललाई छटपटी, एउटा हातमा सिन्दुर बट्टा, एउटा हातमा नागरिकता बोकेर भारतीय चेलिएर नेपालमा बुहारी बनाएर भोलिपल्ट समानुपातिक सांसद बनाएर देश नै भारतीय चेलीहरूको बनाउने उत्चेष्टालाई कुचेष्टालाई केपी ओलीले मान्नु भएन। भारतको आँखाबाट, भारतको इच्छाबाट नेपालको कारोबार अन्तर्राष्ट्रिय कारोबार हुने भूपरिवेष्टित मुलुकलाई तोड्दै भूजडित मुलुक चीनसँग पारवाणिज्य तथा वाणिज्य सन्धि गर्नुभयो। अनि सारा नेपालीलाई खुसी पार्ने गरी विकास निर्माणको अभियान थाल्नुभयो। अहिले तपाईँ सर्लाही जिल्लामा मात्रै कोही जानुभयो भने लालबन्दीबाट 1 किलोमिटर तल झरेपछि रेलको लिक बसिसक्यो, गाउँ गाउँमा बाटाघाटा बनिसके। यी सबैको जस कसलाई जान्छ? केपी ओलीको सरकारलाई जान्छ। प्रेम तामाङले गरे होस्, पुष्कर कार्कीले गरेको होस्, कैलाश ढुङ्गेलले गरेको होस् या कुनै सरकारको सदस्यले गरेको होस्, सिङ्गो कामको छाता, सिङ्गो कामको जस केपी ओलीलाई जान्छ। त्यो सरकारको तलब हामी त्यो देख्न नसकेपछि औडा छुट्यो। के.पी. ओलीको व्यक्तित्व बढ्यो। भारतको हरेक स्कुलमा, हरेक च्यानल मिडियामा के.पी. ओलीको चर्चा भयो। यहाँ नेपालको नक्सा जारी गरिरहँदा, घोषणा गरिरहँदा दिल्लीमा के.पी. ओलीको पुत्ला जल्यो, कलकत्तामा पुत्ला जल्यो। के.पी. ओलीले चीनको सहयोगमा भारतलाई ठाडो औँला देखायो भनेर भारतीयहरू रुन बौलाउन लागे। अनि उहाँ के.पी. ओलीको हाइट बढ्यो अन्तर्राष्ट्रिय तहमा। यता के.पी. ओलीको विरुद्धमा माधव प्रचण्डले पद छोड्नुपर्छ भन्नु कसरी सङ्गति मिलेको? भारतीयहरू पुत्ला जलाउँछन्, यहाँ नेपालमा के.पी. ओलीले पद छाड्नुपर्छ भनेपछि भारतमा पानी पर्दा नेपालमा छाता ओढ्ने के प्रचण्ड र माधव नेपाल हुन् भन्ने कुरालाई कसैले लुकाउन सक्दैन, छिपाउन पनि सक्दैन।